अहिले पछिल्लो समय 695 मिलियन डलर ठुलो रकम हो, त्यो 5 वर्षको कमिटमेन्ट र यति ठुलो रकम एकैचोटि रोकिँदाखेरि थुप्रै सेक्टरमा असर परेको छ होइन। हाम्रो चाहिँ अब होटल व्यवसायदेखि लिएर होइन एउटा ठुलो इकोनोमीमै असर पर्छ, त्यसरी हेर्नुपर्छ। तर हामी गैससको क्षेत्रमै हेर्ने भने चाहिँ हामीले एउटा अध्ययन पनि गरेका थियौँ होइन। हामी अध्ययन गर्दा के पायौँ भन्दाखेरि हामीले करिब करिब 100वटा जति संस्थाको रेस्पोन्स हेर्दाखेरि सबैभन्दा ठुलो रकम चाहिँ विशेष गरी यो पोषणमा गएको रहेछ होइन। पोषणमा जाँदाखेरि त्यसले के देख्यो भने त्यो पोषण भनेको बालबालिकाको लागि, यसले के देख्यो भने हामीसँग अहिले 25% पोषण भनौँ न बालबालिका चाहिँ यो पोषणको अभावले पुड्को छन्, यो पुड्कोपना चाहिँ ह्वात्तै बढ्ने देखिन्छ। अब एक वर्ष डेढ वर्षमा रिजल्ट आउँछ। अलिकति बालबालिका चाहिँ विद्यालय ड्रप आउट हुने गर्थे अथवा विद्यालयबाट छोड्ने गर्थे, जाँदैन थिए। अब त्यो सङ्ख्या बढ्ने देखियो, धेरै बालबालिका विद्यालय जान चाहिँ पाउँदैन, यो एउटा तथ्याङ्कमै आएको छ हामीले। त्यस्तै अर्को तथ्याङ्क के आएको छ भने करिब 700 जति मान्छेहरू चाहिँ HIV सङ्क्रमितहरूले चाहिँ यो दीर्घकालीन औषधिहरू खानुपर्ने छ, महँगो औषधिहरू, त्यो WHO मार्फत विभिन्न सङ्घ संस्थाले सहयोग गरिरहेको छ, त्यो पनि रोकिँदाखेरि उहाँहरूको ज्यान जोखिमै हुने अवस्था छ होइन। त्यस्तै धेरै महिलाहरूलाई चाहिँ सुधार गृहमा राखेको अथवा भनौँ न त्यहाँ चाहिँ अलिकति केही समयलाई हुन्छ नि, जस्तो बेचबिखनमा पर्नुभएको महिलाहरू, अरू विभिन्न किसिमले चाहिँ होइन अप्ठ्यारोमा परेको महिलाहरूलाई चाहिँ एउटा सेल्टरमा राख्ने गरिएको रहेछ। त्यहाँ उहाँहरूले चाहिँ डे टु डे खानालाई अभाव भयो, जस्तो माइती नेपाल लगायत हुन्छ नि थुप्रै संस्थाहरू हुन्छ नि, अब त्यो चाहिँ उहाँहरूलाई चाहिँ बिहान बेलुकै के खाने भन्ने अवस्था रह्यो होइन, त्यो उहाँहरूले लेख्नु भएको छ होइन। त्यस्तै यो पछिल्लो समय चाहिँ विशेष गरी युएसएडले अर्को यो क्लाइमेटसँग रिलेटेड अलिकति एन्टरप्राइज, क्लाइमेट स्मल एन्टरप्राइज महिलाहरूको उद्यमशीलता प्रवर्धनमा थुप्रो काम गर्न खोजिरहेको थियो होइन, जसले गर्दा चाहिँ स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूलाई बजारीकरण गर्ने, त्यसलाई चाहिँ लेबलिङ गर्ने होइन, एउटा स्ट्यान्डर्डमा ल्याउने क्षमता विकासमा थुप्रै महिलाहरू सहभागी हुनुहुन्थ्यो। त्यसले त्यो गर्दा ती महिलाहरू पनि पछाडि पर्ने देखियो। यसरी समग्रतामा हेर्दाखेरि यो अहिले प्रत्यक्ष असरहरू थुप्रै देखिन्छ, देखिँदै पनि गएको छ। यो सङ्घ संस्था बन्द भयो अथवा संस्थाले काम पाएन भन्ने ठुलो मुद्दा नभइकन त्यहाँ चाहिँ जसले सर्भिस पाइरहेको थियो, जसले सेवा पाइरहेको थियो, उनीहरूलाई चाहिँ त्यो सेवा दिन अहिले राज्यले पनि सक्दैन, किनभने हाम्रो राज्यको स्रोत सानो छ। र वैकल्पिक स्रोत नहुँदाखेरि जो कर्णाली, लुम्बिनी प्रदेश, विशेष गरी सुदूरपश्चिममा दुर्गम क्षेत्रमा बस्ने जो महिला पछाडि परेको क्षेत्र वर्ग होइन, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई चाहिँ उहाँहरूको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा एउटा ठुलो चुनौती थियो। त्यसमा अझ बालबालिका, ज्येष्ठ नागरिक भयो अनि अपाङ्गता भएको क्षेत्रमा चाहिँ ठुलो लगानी पछाडि आएको हुनाले उहाँहरूको चाहिँ प्रत्यक्ष रूपमै पछि चाहिँ एउटा चाहिँ चुनौती देखिएको हामीले पाएका छौँ। त्यस कारण म त के भन्छु भन्दाखेरि एउटा विकास सम्मेलन गर्नुपर्छ होइन, नेपाल विकास सम्मेलन, दातालाई आह्वान गर्नुपर्छ र यति बेला ठुलो रकम ल्याउनुपर्छ, त्यो अधिकारले प्राप्त गर्ने हो। त्यस कारण र बरु स्टेटको प्रायोरिटीमा खर्च गर्नु त्यसमा ठिक छ, काहीँ वैदेशिक सहयोग चाहिँ काहीँ गलत ढङ्गले प्रयोग भइरहेको छ भने त्यसलाई हेरौँ, निगरानी गरौँ, एउटा प्रणालीमा ल्याउँ भन्ने कुरामा हामी सहमत छौँ, तर सहयोगै चाहिँदैन भन्ने हिसाबले जानु हुँदैन। त्यस कारण यहाँले भने जस्तो यदि त्यो स्टेटले त्यो भन्यो भनेदेखि हामी एउटा दुर्भाग्यमा पर्छौँ र यसले के गर्छ भन्दाखेरि कन्डिसनल ऋण, शर्तसहितको ऋण बढाउने गर्छ। अहिले पनि 42% ऋण चाहिँ पुगिसकेको छ, सहयोग नलिने ऋण चाहिँ बढाउँदै जाने भन्ने गलत बाटोमा जानु हुँदैन। अमेरिकाको प्रायोरिटी चेन्ज हुने बित्तिकै ग्लोबल अरू डोनरहरूको पनि प्रायोरिटीहरू चेन्ज हुँदैछ। थुप्रै दाताहरूको चाहिँ युरोपियनदेखि लगाएर थुप्रै मल्टिल्याटरल, बाइल्याटरल, युएन सिस्टम प्रणाली नै एउटा किसिमले सङ्कटमा परिरहेको अवस्थामा हाम्रो जस्तो मुलुकले जहाँ 20% गरिबीको रेखामुनि मान्छेहरू छन्, थुप्रै चुनौतीहरू छन्। भर्खरै हामी लोकतन्त्रलाई एउटा होइन गन्तव्य दिँदैछौँ होइन, समृद्धिका थुप्रै सवालहरू छन्, संविधानका कार्यका थुप्रै चुनौतीहरू छन्। यसमा हामी सहयोग लिँदैनौँ भन्नु गलत हुन्छ, त्यो मूर्खता हुन्छ, त्यतातिर जानु हुँदैन। हामी जति सक्दो सहयोग लिन्छौँ, नन कन्डिसनल सहयोग दिउँ, बरु नेपाल सरकारको प्राथमिकता दियो र सबै सङ्घ संस्थालाई ल सहयोग जुटाऊ भनेर आह्वान गर्नेतिर लाग्नुपर्छ। होइन भने स्थिति भयावह हुन्छ, कुन हिसाबले भयावह हुन्छ भने एउटा निराशा अहिले पनि भइसक्यो। धेरै युवाहरू चाहिँ अहिले 3000को दैनिक जान्छन् भने यो 5-7 हजार पुग्न सक्छ। धेरै महिलाहरू चाहिँ अब महिलाहरूमा चाहिँ त्यो जुन सशक्तिकरणको थुप्रै सवालहरूमा जोडिएको चाहिँ स्रोत थियो, त्यहाँ अभाव हुने भयो, बालबालिकालाई अप्ठ्यारो हुने भयो, थुप्रै चुनौतीहरू देखिँदै जाने हो, त्यसले लङ टर्म असर गर्छ नि।